शिखर धवन आउँदै हुनुहुन्छ केही दिनमा, के भन्न चाहनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग अब गेम खेल्न, एक्सपिरियन्सहरू उहाँको लिन, सेयर गर्न?
अब म होइन, सबैजना एक्साइटेड छन्, किनभने थाहा छ कत्रो ठुलो प्लेयर हुनुहुन्छ, के के एचिभ गर्नुभएको छ as a individual, as a India टिमको लागि। सो काम नै आउनेछ हाम्रो लागि, हामी केही सिक्ने नै छौँ।
जुधेर मख्ख भएर best of luck र सेस्ट अफ लक।
आजको काठमाडौँ गोर्खाज र कर्णाली याक्सको मैत्रीपूर्ण खेल चाहिँ कस्तो भयो?
एकदमै राम्रो भयो, हामीहरू म्याच जित्यौँ, त्यो सबैभन्दा ठुलो कुरा हो। अनि एकदमै राम्रो गर्यो सबैले, एकदमै एफर्ट लगायो ब्याटिङ, बलिङ, फिल्डिङमा। सो ओभरअल राम्रो भयो।
नेपाल प्रिमियरको लिगको यो फर्स्ट संस्करणमा चाहिँ हैन कस्तो फिल भइरहेको छ? यो फर्स्ट भइराख्दाखेरि यत्रो धेरै चर्चा, एकदमै धेरै हैन खेलाडीको पनि एकदमै धेरै पेमेन्टहरूको कुरा, आर्थिक स्थितिको कुराहरू पनि आइराख्दाखेरि धेरै कुराको चर्चा भइरहेछ क्या, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ। अब आफ्नो आफ्नो कन्ट्रीले यस्तो ठुलो इभेन्ट गराउँदैछन् अनि यस्तो ठुलो एक्सपोजर पाउँदैछन् हामीलाई, आफ्नो वर्ल्ड क्रिकेटलाई आफ्नो पोटेन्सियल हेराउनको लागि। सो हामी एकदमै एक्साइटेड छौँ, होप राम्रो होला।
कर्णाली याक्स चाहिँ कस्तो खालको टिम हो, कतिको बलियो टिम हो 8वटा टिम मध्येमा हैन?
मलाई पर्सनली एकदमै ब्यालेन्स टिम लाग्छ, किनभने एज ए नेपाली प्लेयर हेऱ्यो भने एकदमै बेस्ट छन्, ब्याट्सम्यान हो, बलर हो, अलराउन्डर हो, सबै एकदमै मिक्स छन्, एकदम ब्यालेन्स छन् हाम्रो टिम।
स्टार स्पोर्ट्समै आउँदैछ हैन तपाईँहरूको चाहिँ म्याच अन्तर्राष्ट्रिय स्तरमै गइराख्दाखेरिको, अब नेपाली खेलाडीहरू नै त्यहाँबाट हेरिराख्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ कि अब चाहिँ हामी चाहिँ स्टार स्पोर्ट्समै आउँदैछौँ?
त्यही अघि भनेको जस्तो अब हामीलाई थाहा छ अब कत्रो ठुलो ब्रोडकास्ट च्यानल हो। सो एकदमै ठुलो अपर्च्युनिटी छ ताकि हामी राम्रो गरोस् यहाँ अनि सबैले हेरोस् अनि अरू अरू ठुलो ठाउँमा हामीलाई मौका पाओस्।
अब तपाईँहरू जस्तो चाहिँ हैन युवा खेलाडीहरू हुनुहुन्छ, यसले चाहिँ युवा खेलाडीहरू नै पलायन भएको अवस्थामा चाहिँ यति ठुलो लिग भइराख्दाखेरि चाहिँ यसले चाहिँ कतिको भूमिका खेल्छ कि यसले चाहिँ खेलाडीलाई नै नेपालमै खेलेर नै बस्न सक्ने, आर्थिक उपार्जन हुन सक्ने गरी चाहिँ कतिको भूमिका खेल्छ?
अभियसली एकदमै राम्रो भयो टुर्नामेन्ट, अब सबै राम्रो भयो, त्यो धेरै नै इम्पोर्टेन्ट हुने हो प्लेयरको लागि, नेपाल क्रिकेट बोर्डको लागि। सो होप राम्रो होस्, सबैले राम्रो गरोस्, त्यही हो।
कर्णाली याक्स चाहिँ अरू टिमभन्दा चाहिँ कुन कुन कुरामा अलिकति बलियो, यसको चाहिँ अलिकति बलियो पक्ष के के छ अनि फरकपन पनि के के छ त अरूमा भन्दा?
मेन त क्रिकेट हो अनि क्रिकेटमा हामी एकदमै स्ट्रङ देखेछौँ। अघि भनेको जस्तो एकदमै ब्यालेन्स छन् हाम्रो टिम, सो हामी एकदमै एक्साइटेड छौँ।
विशेष गरी अहिले आज तपाईँको अलिकति फरक रूप देख्न पाइयो, टप अर्डरमा ब्याटिङ गर्नुभएको थियो, 3 नम्बरमा ब्याटिङ गर्नुभयो। अब के छ अब यो गेमहरूमा पनि, अफिसियल गेमहरूमा पनि यस्तै देख्न पाइन्छ कि के छ?
जहिले नि एउटा स्ट्र्याटेजी हुन्छ, अब अपोनेन्ट टिमको के स्ट्र्याटेजी छ त्यही हिसाबले हामी आफ्नो त्यो गर्छौँ, मुभमेन्ट लिन्छौँ। सो उताबाट लेफ्ट आर्म स्पिनर हाने आइरहेको थियो अनि सबैले थाहा छ, कोचसँग कुरा भएको थियो हाम्रो, मेरो स्ट्रङ पोइन्ट हो, सो त्यसैले ट्याकल गर्नको लागि गएको थियौँ।
अब तपाईँले भनिहाल्नुभयो स्पिनरको कुरा गर्दा आज कर्णाली याक्सको स्पिन डिपार्ट चाहिँ अलिकति विक देखिएको कि कस्तो थियो? आज प्र्याक्टिस म्याच हो त्यो भए पनि।
विक भन्नाले पनि तिनीहरू राम्रो खेल्यो, नो डाउट तिनीहरू राम्रो खेल्यो, तर अझै राम्रो हुन सक्थ्यो मलाई जस्तो लाग्यो, किनभने हामीलाई थाहा छ नि के कस्तो पोटेन्सियल छ उहाँहरूको, सो अझै राम्रो, अझै बेटर हुन सक्थ्यो।
टुर्नामेन्टमा हामी तपाईँलाई फेरि टप अर्डरमै देख्न पाउँछौँ कि के छ? अब टिमको रोल अनुसार हुन्छ के हुन्छ?
अब त्यो त अघि भनेको जस्तो टिमको रोल नै हो, त्यो त क्याप्टन र कोचले डिसाइड गर्ने हो अनि म्याचको सिचुएसन कस्तो छ त्यही हिसाबले हुन्छ यो।
भनेपछि कर्णाली याक्स ट्रफी उचाल्नलाई पुरै तयार छ।
एकदम एकदम यार, एकदम सबै एक्साइटेड छौँ हामीहरू।
शिखर धवन आउँदै हुनुहुन्छ केही दिनमा, के भन्न चाहनुहुन्छ? कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग अब गेम खेल्न, एक्सपिरियन्सहरू उहाँको लिन, सेयर गर्न?
अब म होइन, सबैजना एक्साइटेड छन्, किनभने थाहा छ कत्रो ठुलो प्लेयर हुनुहुन्छ, के के एचिभ गर्नुभएको छ as a individual, as a India टिमको लागि। सो काम नै आउनेछ हाम्रो लागि, हामी केही सिक्ने नै छौँ, त्यही हो।
हवस् त।
Thank you, thank you, thank you, thank you, thank you.
अब लिने जाने
कहाँ रहेछ?
यहाँ रहेछ गल्तीमा, ल हेर नि तिनवटा भयो।